पूर्वी चितवनको रत्नगरमा कामना बचत तथा ऋण सहकारी संस्था र साल ट्रेडिङको आयोजनामा संयुक्त रूपमा मल खाद व्यवस्थापन तालिमको आयोजना भएको छ। बालीमा उचित मलको प्रयोग गर्न प्रोत्साहन गर्ने उद्देश्यले तालिमको आयोजना गरिएको साल ट्रेडिङ कर्पोरेसनका प्रमुख बुद्धि विनोद दाहालले बताउनुभयो। कार्यक्रममा बोल्दै रत्नगरका मेयर नारायण वनले अबको विकल्प अर्गानिक उत्पादन भएको बताउँदै किसान त्यतातर्फ अग्रसर हुनुपर्ने बताउनुभयो। रत्नगरले बाँझो जमिन राख्ने माथि कारबाहीको नीति लिएकाले माटोको उर्वरा शक्ति कायम राख्दै अर्गानिक बाली उत्पादन गरी कृषि विकास र प्रवर्धन गर्न उहाँले आग्रह गर्नुभयो। किसानलाई चाहिने सबै सहयोग गर्न रत्नगर नगरपालिका तयार रहेको बताउँदै विज्ञको सुझावलाई आधार मान्दै कृषि विकासका लागि उचित मलको प्रयोग गर्न सुझाव दिनुभयो।
र अहिले कहिले कहिले के पनि लाग्छ भने दसैँ आयो, तिहार आयो र विवाहहरू हुँदै गर्छन्, अनि हामीसँग कुहिने खालका जति पनि झारपात छन्, इभेन पूजाआजामा राखेका केराका खम्बाहरू, केराका चाहिँ बोटहरू, पातहरू चाहिँ नगरपालिकाको ट्र्याक्टरमा हालेर लगेर फालिदिने काम छ। त्यहीँनिर जैविक विविधताले कमसेकम त्यो कुहिने चिजहरू बनाएको भए तपाईँलाई 1 किलो मल किन्दा मलाई लाग्छ नियरली 50 रुपियाँ किलो पर्छ भनिरहँदा हामीले एउटा केराको खम्बा कुहायौँ भने मलाई लाग्छ 2-3 किलो मल आउँछ। तर नगरपालिकाको ट्र्याक्टर कतिखेर आउँछ र यी झारपातहरू कसरी फाल्ने भन्ने चिन्ता गर्छु। अनि हाम्रो चाहिँ जमिन बन्जर भयो, हामीले वास्तवमा स्वस्थकर खानेकुराहरू खाएका छैनौँ। अर्ग्यानिक चाहिँ फुडको कुरा, अर्ग्यानिक भेजिटेबलको कुरा खुब आइरहेको छ। अनि हामी चाहिँ केमिकल फर्टिलाइजर प्रयोग गऱ्यौँ, विषादीहरू प्रयोग गरेका छौँ र त्यसै हामीलाई अहिले युवाहरूलाई कहिले कसैलाई क्यान्सर, कसैलाई चाहिँ थाइरोइड, कसैलाई सुगर, कसैलाई प्रेसर, यावत खालको रोग लागेको कुरा हामी सुन्ने गर्छौँ। यद्यपि अहिले के छ भने हामी कुन मात्राको चाहिँ न्युट्रिएन्ट्स माटोमा चाहिने हो त्यो तत्त्व हामीलाई पनि थाहा छ नि। हामीले कुन कुन चिजहरू खायौँ भने हामीलाई सुगर प्रेसर बढ्दैन, टाइमली हामी प्रेसर चाहिँ चेक गर्ने, टाइमली सुगर चेक गर्ने, टाइमलाई होल बडी चेक गर्ने गर्छौँ। त्यस्तै माटो पनि होल बडी चेक गऱ्यौँ भने के के न्युट्रिएन्ट्सहरू कमी हुँदो रहेछ माटोमा अनि कुन तत्त्वको कमी हो र त्यही तत्त्व मात्रै दियो भने भएदेखि त त्यो चिजलाई पुग्छ नि त। तर हामी होलसेलमा हाले गरेका छौँ। आज हामी लगभग जानकार पनि भएका छौँ कि किसान दाजुभाइहरू सचेत पनि हुनुभएको छ। हामी कुन खेतीमा सिजन अनुसारको खेती गर्दा कुन कुन मल हाल्ने र कति कति मल हाल्ने। हामीसँग अहिले नगरपालिकामा कृषि विज्ञ भर्खरै अहिले खाली भएको छ। हामीसँग कृषिका विज्ञहरू पनि हुनुहुन्छ। हामी सहकार्य गरौँ कि वास्तवमा अबका दिनहरू मुनाफा, अघि सरले एउटा कथा भन्दै हुनुहुन्थ्यो, हामी मुनाफामा चल्ने, हामी व्यवसायिक बन्न सकेनौँ किसानहरू। सिजन अनुसार बाँझो राखेर के गर्नु, खेती त गर्नै पऱ्यो, बाँझो राखेपछि छरछिमेकीले भन्ने गर्छ, लाज हुन्छ, त्यसो भएर खेती गरिहाल्नु। नगरपालिकाले एउटा कुरा छ, बाँझो राख्ने कुरामा चाहिँ हो कडाइका साथ लागू गरेको छ र हामी बाँझो खेत राख्नेलाई प्रति कट्ठा 500 दरले हामी जग्गा।
कार्यक्रममा प्राङ्गारिक मलका विज्ञ श्याम विक्रम सिजापतिले प्राङ्गारिक मलको प्रयोग गरी अर्गानिक उत्पादनतर्फ अगाडि बढ्न किसानलाई आग्रह गर्नुभएको थियो। उहाँले आफूले किसानको सहजताका लागि प्राङ्गारिक मल उत्पादन गरेको बताउँदै आवश्यक परे किसानलाई सहयोग गर्ने बताउनुभयो। सहभागीहरूलाई कृषि विज्ञ भगवान खतिवड़ाले तालिम दिनुभएको थियो।
जुन छ त्यसको ब्रिजको पुलको काम गर्ने काम गर्छ कि पुल एउटा किनारबाट अर्को किनारमा जानको लागि प्रयोग गरे जस्तै प्राङ्गारिक मलले चाहिँ आफू पनि राम्रो बनाउँछ, भएको चिजलाई पनि बिरुवाले सहीसँग तयार गरेर दिन्छ कि। तपाईँले बनाएको गोबर मल गाई त्यो बिरुवा सिधै खाँदैन, तपाईँले दिएको वस्तु त्यसले टुक्रिन्छ, डिकम्पोज भन्छ, त्यो एकदम मसिनो मसिनो भइसकेपछि अनि मात्र बिरुवाले लिन्छ। हेर्नुहोस्, त्यस कारण हामी गोबर मल हाल्छौँ तर पाकेको हुँदैन। पाकुन्जेल तपाईँको बाली आइसक्छ, अब पाउने त छँदै छैन, यो अर्को बाली अलिअलि पाउँछ। र अरू कुरा के छ भने हामी खेतबारीमा अगाडि 2-4 दिन अगाडि लगेर हाल्छौँ, नगर्नुहोस्। किनभने तपाईँ 2-4 दिन अगाडि राति घाम पानी साराले हुँदाखेरि त्यो तपाईँ नाइट्रोजन तत्त्वहरू सबै उडिसक्छ, यो छोक्रा मात्रै बाँकी राखेको हुन्छ। अनि जति मल हाले पनि हुँदैन, किन? त्यो तत्त्व नै छैन त उडेपछि के काम लाग्छ र?